हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ म राम नाम सत्य होको चाहिँ मुभीको चाहिँ ट्रेलरको रियाक्सन गर्दैछु। ढिला नगरिकन हामीसँगै ट्रेलरको रियाक्सन हेरौँ है त साथीहरू।
OSR Digital, entertaining the nation.
Michael Chand entertainment. के हो, आयुष पनि सुरुमा आयुष टिकटकर। ओहो, यो कुन गुफा कहाँको गुफा हो यो? यो पोखरातिर गुफा जस्तो लाग्यो। के हो पहिला यो चाहिँ के भयो भन्दाखेरि चाहिँ आयुष सिंह रिजाल, आयुष सिंह ठकुरीले चाहिँ समातेको थियो यो। अहिले फेरि विराज भट्टले समात्यो भन्नाले केही न केही विराज भट्ट र आयुष सिंह ठकुरीको केही न केही यहाँ छ है साथी।
हामी जन्मजात नै सिकारी हौँ, सिकारी।
पुरै दैलेख मलाई चाहियो।
पेट्रोल खानीमाथि हुर्क्याएको यो ज्वालाले जिस्क्यायो भने तमीहरूको खरानी पनि नभेटिएला।
मोबाइलमा पेट्रोल डायलग बबाल।
धागोभन्दा बढी मायाले बुन्याको यो गलबन्दी मेरो न्यानो माया जै बेला पनि बाबु साहेब साथ हुनेछ।
यो विराज भट्ट र यो पुष्पा के अरे अर्को हिरोनी यो सुपुष्पा भट्ट चाहिँ सुदूरपश्चिमको बोलीचाली जस्तो लाग्यो।
अगुवा। मलाई त्यो अगुवा जिउँदै चाहिन्छ।
यो अगुवा भने चाहिँ को? अगुवा आयुष सिंह। ए अगुवा भने सायद कि त अगुवा भने यही हो, विराज भट्ट नै हो अगुवा यसमा, किनकि सुनिल थापाले अगुवा चाहियो भनेको छ, यसले अगुवा मात्र भन्यो भन्नाले सायद यसको नामै अगुवा हुनु।
अन्याय विरुद्धको योद्धा हुँ म, पर्दा पछाडिको पर्दा हुँ म।
मेरो माया सधैँ हजुरको छाया बनिरहनेछ।
मसँग सुन्ने समय छैन, तसँग त समय नै छैन।
यसको बडीमा ब्लड भन्दा धेरै बुलेट्स लोड हो।
बुलेट भन्ने बारुद र एक्सन जन्माउने खानी हुँ म।
ओहो,
न्यायको अन्तिम बाटो राम नाम सत्य। खेलका असली खेलाडीहरू त पर्दा
कसम ब्याकग्राउन्ड म्युजिक चाहिँ बवाल छ क्या मा कसम यार। राम नाम सत्य बवाल बवाल।
पछाडि छन्।
फेरि हेर्नु पर्ला जस्तो लाग्यो। बबाल ब्लकबास्टर लोडिङ यार मा कसम यार। मैले सोचेको पनि थिएन क्या यति राम्रो यति कडा ट्रेलर आउँछ भनेर। जस यो ट्रेलरमा चाहिँ अरूभन्दा विराज भट्ट हाबी भइरहेछन्।
त्यो डायलग डेलिभरी, त्यो ब्याकग्राउन्ड म्युजिक होइन, बवाल छ यार। यसमा चाहिँ विराज भट्ट र त्यो सुशील श्रेष्ठको पनि सानो झलक देख्न सकिन्छ। यो लास्ट लास्टतिरको हुनसक्छ जस्तो लाग्छ क्या। यो दुइटाको फाइट पनि एकदम हेर्न लायकको हुने भयो होइन। अनि त्यसपछि यसमा त्यो के अरे आयुष सिंह ठकुरीको चाहिँ खासै त्यति खुलाएको छैन होइन। आयुष सिंह ठकुरी र त्यो जुन दिव्या रायमाझी चाहिँ सायदै एकदम ठुलो घरखाना के अरे ठुला घरानाका हुन् कि टाइपको चाहिँ मलाई भइरहेको छ, किनकि सुदूर पश्चिम एरियातिरका होइन, त्यो भाषा पनि त्यस्तै त्यस्तै छ। विराज भट्ट र त्यो अर्को हिरोइनीको भाषा पनि त्यस्तै त्यस्तै छ। जे होस्, ट्रेलरले त्यति निराश चाहिँ गरेन। यो ट्रेलर हेरिसकेपछि मलाई चाहिँ के लाग्यो भन्दा चाहिँ फिल्म चाहिँ हेर्नु पक्कै जान्छु होइन, सायद फर्स्ट दिन फर्स्ट सो नै हेर्न जान्छु भन्ने चाहिँ एउटा मनमा एउटा भान चाहिँ भयो। हेरौँ अब अर्को, अब यसपछि अरू केही गीत आउन पनि सक्छ, नत्र भने बवाल छ। अब तिन चार दिन चाहिँ बबालै सो पाउँछ यसले, किनकि योसँग अरू मुभी जुझ्न खासै नचाह कि अब त्यो त्यस्तै नमिल्या। सिनेमाघरमा चाहिँ सिङ्गल बाघ आउँदैछ हो। त्यो जुन त्यो ब्याकग्राउन्ड म्युजिक हो नि, त्यसलाई चाहिँ माया कसम त्यो हुन्छ नि, राम नाम सत्य भनेको जुन त्यो ब्याकग्राउन्ड म्युजिक, जुन त्यो डायलग डेलिभरी बवाल लाग्यो यार। स्क्रिन त्यो प्रेजेन्ट पनि बवाल लाग्यो मलाई है। यदि तपाईँलाई यस्तै यस्तै भिडियो मनपर्छ भने मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्ला, अनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न पनि नभुल्ला है त साथीहरू। ल हस् त, बाई बाई, नमस्ते।